What's up guys, what's up, welcome back to my new vlog. सबजनालाई एकदमै हट टु हट माया छ। अनि अब म जाँदैछु आज पनि फेरि क्लास। अनि अहिले छु म यो कहाँ हो, यो परिचय पत्र बनाउने ठाउँ होइन, के भन्छ यो दरबार मार्गमा छु होइन। यताबाट थमेल भइहाल्यो। अनि अब यस्तो जाडो भइरहेको थियो कि गाइज, यस्तो जाडो भइरहेको थियो कि मलाई कस्तो घाममा आएर कस्तो आनन्द आयो क्या। यतातिर त घाम लागिरहेको रहेछ, यतातिर त घामै लागेको छैन। मेरो घरनेरि फेरि घाम लागिरहेको छ, बिचमा घाम लागेको छैन क्या। अनि म त लु मरेँ अब जाडोले भनेर बिस्तारो आएको त यता त घाम लागिरहेको रहेछ। अहिले ठिक्क भएको छ मौसम। ल त्यही हो, हिजोको भ्लगमा माया अलि राम्रो पाएँ, यो भ्लगमा पनि माया पाऊँ, सबैजनाले सपोर्ट गर्नु होला। हिजोको भ्लगमा अलिकति आवाज अलिकति भएको छ, के भने साथीहरू माइक छैन, अब डाइरेक्टरलाई नै त्यत्रो महँगो पर्छ, अब के गर्नु त, गाह्रो छ नि। काठमाडौँमा हो अलिअलि यस्तो चलपल भएर चाहिँ अलिकति ऊ साउन्ड अलिकति नसुन्नेको हो। अब झापातिर त यस्तो गाडी कुद्दैन नि त, त्यहाँनिर चाहिँ ठिक्क हुन्छ, त्यो माइकको आवश्यकता पनि पर्दैन त्यहाँ चाहिँ। म अलिअलि मिलाउँछु, अलिअलि चाहिँ जस माइक भएको र नभएको चाहिँ मिल्दैन होइन, फरकै हुन्छ। माइक भनेको माइकै हो, त्यही पनि अब एडजस्ट त गर्नु पऱ्यो। अब गाइस त न युट्युबबाट आउँछ न टिकटकबाट आउँछ न कहीँबाट आउँछ, अनि मैले कहाँबाट किन्ने हो, मैले कहीँबाट आउने होइन पो। मोनिटाइज गर्नुपर्ने साथीहरू, वाच टाइम अलिकति पुगेको छैन क्या, त्यही भएर अलिकति सपोर्ट चाहिएको छ साथीहरू। अनि त्यस पछाडि त तपाईँहरूलाई म दामी दामी दिइहाल्छु नि, मोनिटाइज गरेपछि बबाल बबाल आउँछ कन्टेन्ट। अब यहाँ काठमाडौँमा त मैले अहिले अब यस्तै हो साथीहरू, खासै दिन सक्दिनँ होइन, भिडियो पनि तपाईँहरूले सोचे जस्तो त दिन सक्दिनँ होला, तर म झापा गएर चाहिँ यस्तो बबाल आगो बाल्छु कि म भ्लग छोडिदिउँ न, त्यहाँ त सब आफ्नै चल्छ, फेरि बबालै हान्ने हो नि। मैले खासमा त्यसकै लागि रेडी गरेँ हो, तर अब किन टाइम वेस्ट गर्ने, अहिले पनि गर्दै गरौँ न भनेर हो। अब बाहिरको अलिकति आवाज बढी आइरहेको होला, सरी गाइज त्यसको लागि है। अनि होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि अब चाहिँ अलिकति स्पिड बढाउनुपर्छ मैले होइन। ए आज यता के छ टुँडिखेलमा, त्यो घोडासोडाको टक्क छ त साला फोटो। टुँडिखेल टुँडिखेल। गाइज हिजोको एङ्गल त दामी नै भएको रहेछ त, वाइडमा रहेछ, सुपर वाइडमा रहेछ, दामी नै आएको रहेछ। तर आज चाहिँ मैले वाइडमा मात्र गरेको छु कि। आज चाहिँ हिजो चाहिँ कस्तो खतरा क्याप्चर आइरहेको थियो, आज चाहिँ अलिक कम आउँछ, अलिक नजिकको आउँछ क्या। जस्तै यो पनि अब हिजोकोमा चाहिँ अलिक टाढा देखाइरहेको थियो यो कारलाई पनि होइन, अब आजकोमा चाहिँ अलिक नजिकै देखाउँछ। के गरेको होला है, तेरिका ढिला भएको बेला। गाइस ढिला त होइन कि, म सधैँ यति बेलै निस्किन्छु टाइममा होइन, यही टाइममा निस्किन्छु। अनि अब जहिले नै हतारै हुन्छ क्या, मासाला के भएको, मेरो टाइमै सधैँ यही हो क्या। फेरि मोबाइल सोबाइल केही हेर्न भ्याउँदैन बिहान त, सिधै उठ्यो फ्रेस भयो, अनि यसो डाइट साइट हान्यो, अलिक घरतिर अब मजाले आनन्दले बसेर घरमा चाहिँ डाइट साइट खाने हो, अन्डा सन्डा चना सना खाने हो, अनि सट्टै यसरी निस्किने हो होइन, यस्तै चलिरहेछ लाइफ। अनि तपाईँहरूलाई एउटा कुरा भनेको थिइनँ, अस्ति नै चाहिँ मैले जिम पनि गरेको थिएँ, अनि त्यही भएर मलाई रेगुलर चाहिन्छ अन्डा चना चाहिँ। अहिले चाहिँ मैले जिम गरेको छैन, अस्ति इक्जामबाट चाहिँ मैले गएको छैन, अब नजाने भनेर अहिले। अब अहिले गए पनि कामै छैन। अनि तपाईँको के भन्छ यो कस्तो बिर्सेँ हौ मैले अब, ए त्यही त, अब एक महिना पनि पुग्दैन नि त, अनि त्यही भएर चाहिँ नगएको हो। एक महिना पुग्ने थियो भने चाहिँ जान्थ्यो होला।
अब एक महिना पुग्दैन अनि पैसाको नाश मात्र हुन्छ भनेर म गएको छुइनँ साथीहरू। अब पछि के हुन्छ हेरौँ, हेर्दै जाउँ त्यो होला। अनि त्यो गाइस मेरो अर्को कुरा भन्ने बिर्सेछु, युट्युबमा भ्लग चाहिँ बेलुका आउन थालेछ अहिले, अनि तपाईँहरूले गएर चेक गर्न सक्नुहुन्छ। हिजो अलिकति दामी नै भएको थियो युट्युबमा है, त्यत्तिको सपोर्ट आयो भने चाहिँ मलाई एकदम जोस जाँगर चाहिँ बढ्छ। त्यस्तो धेरै भ्युज पनि होइन, ठिक्क मलाई पुग्दो नै छ अहिले त होइन, राम्रै छ त्यतिको। अब फर्स्टपट्टि हो, अब अलिअलि त भइ नै हाल्छ नि, धेरै दिनपछि ब्याक भएको हो, त्यही भएर अब भन्ने बित्तिकै कहाँ आउँछ त होइन, बिस्तारै बिस्तारै आउँछ। दिनको एउटा भ्युज बढ्यो भने पनि मेरो लागि त एकदम ठुलो कुरो हो। त्यही हो ल। होस्। स्पिड ज्यादा हुन्थ्यो कि साथीहरू, तर मलाई अझै जाडोको फिल भइरहेको छ यार। यता त घाम त घामै लागेछ है, तर यसपालि काठमाडौँमा त्यति जाडो भएन साथीहरू, यसपालि मलाई जाडोको फिलै भएन यार। खोइ किन हो पनि होइन, खोइ ज्याकेट खतरा भएर हो कि जाडो नै नभएको हो कि खै के हो के हो यसपालि यार, मलाई त त्यति जाडोको फिलै आएन क्या। पहिला त आम्मामामा, पहिला मैले काम गर्दाखेरि यहाँ स्वयम्भूमा काम गर्दाखेरि त्यो जाडोले क्या हात कामेर कामबाट आउने बित्तिकै पसलमा क्या यस्तो आगो सेक्नुपर्छ क्या, त्यस्तो पा पानी टप टप हुन्थ्यो क्या, हातबाट झर्ने, त्यस्तो चिसो भएको हुन्थ्यो। आजकल त छैन। खै मौसमै के भयो भयो, ओइ अलिअलि त कटाइदिन्छु साथीहरू। होस् ल ल ल, जाउँ जाउँ जाउँ, रैला हान्नुपर्छ, रैला रैला। होस्। ल साथीहरू म फेरि क्लासतिर आइपुगिसकेँ, अब बाइक पार्किङ गरौँ पहिला अनि बजौँ है। ल गाइज हाम्रो पार्किङ चाहिँ यत्रै हो, मजाले पुग्छ। तर यार कहिले कहिले चाहिँ यस्तो भिड हुन्छ कि यहाँ होइन, यो ऊ के भन्छ यो बाइक राख्ने ठाउँ नै हुँदैन, अनि यस्तोमै राखिदिनुपर्छ क्या। अनि भरे निकाल्ने बेलामा यस्तो अप्ठ्यारो हुन्छ कि ओहो 3 मिनट ढिला भइसक्यो यार साथीहरू, लिफ्टमा जानुपर्ने हुन्छ। अब लिफ्ट कहाँ छ फेरि, माथि छ कि तल छ कि कहाँ हो? ल छिटो आइज, छिटो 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 आइज, लिफ्ट छिटो आइज। सो ऐना हेरिदिउँ न के रहेछ त। औ ल बवाल छ। आयो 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 आयो, सर जाम।
ठिक छ भयो। आजकल ब्रस गरेर कस्तो हुन्छ होला, त्यही भएर अलिक धुम्म लगाएको त सजिलो ब्रस गर्दा नि
टोक्न
अगाडि लाउँछ क्या।
एकमा
तिमीहरूको पछाडि बस्नु सिकाउ न।
आयो। ल साथीहरू बाटो काट्दाखेरि चाहिँ यो लाइट पर्खेर मात्र काट्नु होला है, मैले देखाउनै पाइनँ, सरी। आनन्दले काट्न पाइन्छ नि त। मेरो चाहिँ क्लास छुट्टी भयो, यहाँ यातायातमा हिजो यो ट्याक्सी किन अगाडि आएको यस्तो यातायातमा हिजो परिचय पत्र छोडिएछ क्या। म चाहिँ ऊ होला भनेर के भन्छ कपी होला भनेर त्यो सोधेँ होइन, कपी नै हो भनेर राख्यो क्या, तर होइन रहेछ त्यो साथीको यार। अब मलाई मारेन त।
लाइसेन्स अब आज भेटिन्छ कि भेटिँदैन यार परिचय पत्र, धन्न नजिकै छ। ओ लाइन त खतरा छ त। ल म अहिले भेट्छु है त। मलाई कस्तो ट्र्यापमा पारिदियो क्या साथी, साथीले महासला ह्याट। यहाँ रेड लाइटमा यसरी कुर्नुपर्छ है। दिएन नि परिचय पत्र, हिजोको त कहाँ पुग्यो पुग्यो रे, अब रातो बलिरहेछ, यसरी काट्छ अनि एक्सिडेन्ट हुन्छ कि। हामी पनि धैर्यता राख्नु पऱ्यो नि हिँड्ने मान्छेले, अनि गाडीलाई दोष दिएर त हुँदैन नि त साथी यार, साथीहरू होइन कि कसो त्यो। ल अब म बाइक निकाल्छु अनि जान्छु होइन। यसरी आनन्दले काट्नु पऱ्यो नि बाटो, किन आत्तिने। अब त्यो परिचय पत्र भेटेन कहाँ पुग्यो कहाँ होइन, अब त्यो नम्बरले हुन्छ अरे, नम्बर त फोटो खिचेर राख्यो होला नि त। हामी ओरिजिनल राख्दैनौँ भाइ, त्यो फोटोकपी नै हो भन्छ यहाँबाट, उता विदेशबाट भन्छ साथीले त्यो ओरिजिनल हो भन्छ। कसो कुरा पत्याउने हो मैले, थैत झ्याउ बनायो झ्याउ। ल अब म यहाँ मेरो चाहिँ बाइक निकाल्छु, कहाँ छ मेरो बाइक भन्दा हेलमेट फेरि ठोकिन्छ क्या यहाँ, यस्तो नजिक नजिक छ। यहाँ छ बाइक। यहाँ किन मेरो दुखिरहेको छ यार, लास्ट दुखिरहेको छ यार, के भयो? लेसले हो कि क्या हो? म फेरि लेस लाउँदिनँ क्या, भित्र हालिदिन्छु अनि त्यही भएर हो। ऊ अझै घोचिरहेको छ यार। ए अब बाइकमा हुन्छ हिँड्नु पर्दैन के टेन्सन होइन। ल म निस्केँ है त। यहाँ चाहिँ निहुरिनुपर्छ क्या, धेरै अल्गो भएछु म। ल लाग्यो ए लाग्यो लाग्यो ए लाग्यो। मैले स्ट्यान्ड त लगाएँ नि, ल ठिक छ। म फेरि स्ट्यान्ड लाउन बिर्सिन्छु क्या प्रायः। ल अब भोलि त आइन्छ कि आइँदैन क्लास? भोलि अब इम्पोर्टेन्ट छैन होइन, म चाहिँ इम्पोर्टेन्टमा आउनु पऱ्यो भन्दैछु क्या। अब थाहा हुन्छ नि त कुन इम्पोर्टेन्ट कुन न इम्पोर्टेन्ट भनेर। ग्रामरको दिन मात्र आउने भन्ने सोचिरहेको छु कि। यो बाइकमा तेलको नाश भयो क्या आजकल। त्यति हुन त स्कुल आएको र घरमा पढेको अलिअलि फरकै हुन्छ होइन। हो यहाँ चाहिँ टक्क रेड लाइटमा चाहिँ बस्नुपर्छ है। ल आनन्दले यसरी बस्ने हो। ल यो ट्याक्सी त सर्र गयो त, उता जाने लाइट पनि खुलेको छैन त। हो यस्तै भएर एक्सिडेन्ट हुन्छ क्या साथीहरू। उता जाने लाइट बल्छ नि, हेर्नु न अब। बानेश्वर एरिया पनि डेन्जर छ है, डेन्जर छ, अलि जोगिएर हिँड्नु पऱ्यो। एकछिन त निभाउँ है स्टार्ट। ल अस्ति नै आन्दोलनमा यहाँ खतरा भएको यार, आमामा यहाँबाट बन्दुक हानेको हाने, मिन भवन भयो त्यो प्ल्याट प्ल्याट। यहाँ मान्छे चरा लडाए जस्तो के, यो चराहरूलाई ऊ गुलेलीले लडाउँछ नि त्यस्तै के, बक बक मान्छे लडाइरहेको। यहाँ फेरि पक्रिहाल्छ क्या ऊ, यहाँ ऊ पक्रिसक्यो एउटालाई, ऊ स्कुटरलाई पक्रिसक्यो। ऊ जान्छ नि ऊ, अब यता जाने लाइट खुल्यो त, ऊ लाइटमा पर्खिँदैन मान्छेहरू, अनि त्यही भएर एक्सिडेन्ट हुन्छ क्या। रुल्स फलो गरौँ है, रुल्स फलो गरौँ साथीहरू। अब हाम्रो पनि पाला आयो, अब जाने हो सर। अब अलिक ठुलो बोल्छु ल साथीहरू, सुनिँदैन होला। ल खुल्यो है, खुल्यो। अब रोकिनु नि, आएको आइछ उहाँबाट ऊ। अनि त हुन्छ नि एक्सिडेन्ट। म यो पुलमा हिजो मात्र छिरेको ल साथीहरू, फर्स्ट टाइम काठमाडौँमा म यो बानेश्वरको पुलमा हिजो मात्रै चढेको ल। यत्रो 5-6 वर्षपछि एकचोटि हिजो मात्र चढेको ल। त्यही पनि सिद्धार्थको एटिएम खोज्दा खोज्दा वाक्क लगाएर हिजो। अनि मेरो इक्जाम चाहिँ यहाँ भएको थियो अस्ति, यहाँ कहाँ छ, यहाँ अल्फा बिटा अल्फा बिटा अल्फा बिटा यहाँ भएको थियो। अब यसपालि यहाँ दिन्न होला सायद, यहाँभन्दा पनि उता दिल्ली बजारमा दिनु पर्ला जस्तो लागिरहेको छ। यहीँनिर भएको थियो, तर जे होस् यहाँ पनि आनन्द थियो, डिस्टर्ब थिएन। अब आज मैले त्यति भ्लग गरेको छुइनँ साथीहरू, अब अलि आज चाहिँ लामै बोल्दैछौँ। हिजो चाहिँ अलिक धेरै भएको थियो क्या भ्लग, अलिक वाइल्डै भएको रहेछ क्या हिजो। आज चाहिँ अलि त्यति मैले भ्लग गरेको छैन नि त बिहान पनि। अनि अब चाहिँ घर पुग्दा ठिक्क हुन्छ आजलाई। अब यसो हेर्दै जाउँ, रमाइलोपन, रमाइलो पल, रमाइलो क्षण। ऊ यहाँनिर भाइरल ठाउँ हो क्या साथीहरू, यो हेर्नु न यहाँ। अब यो लाइटिङहरू छ नि यहाँ बेलुका यस्तो बवाल बल्छ कि छोडिदिनु कुरै। बस पावर चाहिँ बढेको छ कि साथीहरू मेरो। ए मेरो साइड लाइट त बलेको छैन रहेछ। के भन्छ, पावर त बढेको छ कि साथीहरू, तर यहाँ इन्जिनबाट हल्का त्रिलिङ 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 घन्टी बजिरहेको छ यार। घन्टीले जितिसक्यो त अब किन बजिराखेको होला यार।
होइन होला के हो?
अब यहाँ रेड लाइट बल्यो होइन, टक्क बस्ने हो क्या साथीहरू, हतार नगरौँ न। हामीले गरेर अर्काको ज्यान जान्छ, आफ्नो पनि जान्छ। ओ खुल्यो, अब जाँदा हुन्छ फेरि। सर र एस आजकल त म पठाउहरू पनि त्यति देख्दिनँ यार, नत्र लाइन हुन्थ्यो। आजकल सबजना विदेश गइसक्यो हो कि के हो, छैन पहिला जस्तो पठाउनै छैन अहिले। रेट पनि राम्रो छैन, त्यही भएर हो। प्लेटफर्म राम्रो नभएपछि त अनि यस्तै त हो नि साथीहरू। नयाँ नयाँ एप आइरहेछ, अनि तिनीहरूले अब मार्केट लिनलाई ऊ गर्नै पर्यो होइन, रेट घटाउनै पर्यो। अनि तिनीहरूले रेट घटाइदिएपछि अब पहिलाको एपहरू बिग्रिहाल्छन् त्यत्तिकै पनि। अब तिनीहरूको नघटाइ हुँदै हुँदैन। अब पठाउ त मैले पहिला नै छोडिदिएको, पठाउमा मलाई इन्सुरेन्स क्लेम गर्दैन क्या मेरो एक्सिडेन्ट भएपछि, अनि मलाई रिस उठेर मैले त्यस्तो गरिदिएको हो। इन्सुरेन्स क्लेम भन्नाले अब के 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 बनाउनु पर्छ यताउति, क्लेम त हुन्थ्यो होइन, नहुने त होइन। अब त्यति पैसाको लागि के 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 भन्छ, अनि मैले के काम हावामा त्यो टाइम मात्र वेस्ट भनेर मैले छोडिदिएको थिएँ क्या। आज आन्दोलन रहेछ। आहा, यो सिनहरू न कस्तो राम्रो छ है, दामी लाग्यो अरे यो मलाई। अस्ति नै त यो सबै झ्याप्प यहाँ धेरै घाँसले छोपेको थियो, अहिले त कस्तो क्लिन बनाएको छ यार। अब गाउँतिर हुनेहरूलाई होइन काठमाडौँ आउन मन लाग्छ होला होइन, हुन लाग्छ पनि होइन सबैलाई, ओहो काठमाडौँ जान पाए कस्तो हुन्थ्यो होला भन्ने हुन्छ। तर मलाई चाहिँ वाक्कै लागिसक्यो है साथीहरू, काठमाडौँ चाहिँ मलाई वाक्कै लाग्यो, वाक्कै उलुक उलुक भइसक्यो मान्छेलाई। तर दामी बनाएको छ है पहिलाको भन्दा चाहिँ, जे होस् अहिले चाहिँ लाइकको बनाएको छ है पहिलाको भन्दा, तर पनि म चाहिँ अगाइसकेँ क्या। लामो भिडियो हेर्नु न यहाँ, यो के हो, जिल्ला प्रहरी प्रशासक काठमाडौँ। पहिला चाहिँ के साथीहरू, मलाई पनि काठमाडौँ गएर टक्कै हेरेर पाए हुन्थ्यो टाइपको हुन्थ्यो। त्यतिखेर म आउँदा बरु राम्रो थिएन क्या, पुरै फोहोरै फोहोर टाइपको थियो। अहिले त आम्मामा हेर्नु न बाटोहरू कस्तो क्लिन छ होइन। हुन त बाटो त कति ठाउँमा त अझै बनेकै छैन, त्यही पनि बाटोहरू हेर्नु न सफा चाहिँ ओभर सफा छ क्या। यो चाहिँ बालेन दाइले नै गरे हो क्या कसम, यो रुल्स बालेन दाइले ल्याएको, अहिले त गर्नु भएको छैन।
अहिले त अब बालेन दाई हुनुहुन्न त्यहाँ मेयरमा, पहिला मेयर हुँदाखेरि नै यो लागु भएको हो नि त, त्यही भएर राम्रो सफा छ यो वातावरण आजकल। अब पछि के हुन्छ थाहा छैन, अहिलेसम्म चाहिँ राम्रै छ है। आमा पेट्रोलको लाइन हेर्नु न, पेट्रोल पनि सर्टेज छ कि क्या हो, ग्यास त सर्टेज छ होइन, पेट्रोल पनि सर्टेज भयो भने त अनि यहाँ त अनि म त बर्बाद हुन्छु त साथीहरू। हाल्नुपर्ने मेरो पानी, तर अहिलेलाई त छ, फेरि हालिराख्नु त पर्दैन अहिले त। चिट काट्नलाई उभिरहेको छ ट्राफिक, कस्तो बाटो छ यहाँनिर हेर्नु। ए पहिला त झन् यहाँनिर यस्तो हेरेर बस्थ्यो कि त्यहाँ हेर्नुपर्ने ट्राफिक यहाँ हेरेर बस्थ्यो क्या, त्यति साह्रो नै गर्नु हुँदैन। हुन त मान्छेले पनि अति नै गरिदिन्छ कि, हुन त मान्छेले पनि अति गरिदिँदो रहेछ क्या, उताबाट आउने अनि त्यहाँबाट स्वात्तै छिराइदिने क्या। हुन त एक त राम्रै गरे हो, तर त्यति साह्रो नै गर्नु पर्दैन नि त भन्न खोजेको मैले चाहिँ। धरहरा हेर्नु न, आमामामा धरहरा होइन यो सेतो टावर, सेतो टावर, केपी बाको सेतो टावर हेर्नु है साथीहरू। म एउटा कन्फ्युज भएको कुरा चाहिँ यहाँ चाहिँ केमा जान्छ, सिँढीमा जान्छ कि लिफ्ट छ, मलाई थाहा छैन है गाइस। खासमा यो साइड यताबाट आउनेको हो, मैले गलत साइडमा हिँडिरहेको छु क्या। अब चाहिँ म आफ्नै साइडमा जान्छु ल। अनि मैले आफै रुल्स सिकाइरहेको छु क्या फेरि है तेरिका। तर कहिलेकाहीँ त हुन्छ साथीहरू, गल्ती भइहाल्छ नि। अब न्यु रोडमा चलपल दिउँ ल एकछिन। हेर्न यता यता हेर, तेरो आँखा चाहिँ पछाडि छैन त बाबु, आँखा पछाडि भए जत्तिकै सर्रै हिँड्छ यार, हेर्नु ओर्नु छैन। अब यसले उता मात्रै हेरिरहेको छ, यहाँ बाटो काटिरहेको छ, उता हेरिरहेको छ। हे भगवान्, हत्तेरिका। जाउँ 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 जाउँ, कता जाने हो यो? म चाहिँ साइड लाइट पनि बाल्दैन मासला, थाहा पनि हुँदैन यार कता जाने जाने। त्यहाँ मैले स्पिड गर्दै थिएँ भने अनि त्यो एक्सिडेन्ट भइहाल्छ नि, होइन र साथीहरू? अब यो सिन चाहिँ दामी छ है। आज नि म तपाईँहरूलाई त्यो बाटो देखाउँछु ल, बनिएको छ कि छैन हेरौँ। हुन त एक दिनमा त के भन्थ्यो, त्यही पनि म देखाउँछु। 100%, 100 होइन 200% नै बनिएको छैन बन्न त, त्यही पनि आज पनि म देखाउँछु, सधैँ देखाइरहेको छु नबनिन्जेलसम्म। ए बाबु, काठमाडौँमा त इलेक्ट्रिक गाडी नै ठिक हुने रहेछ साथीहरू। बाइक पनि टक्क इलेक्ट्रिकै किन्दाखेरि राम्रो हुन्छ काठमाडौँको लागि चाहिँ, मैले चाहिँ देखेको है। बाइक होइन, मलाई चाहिँ स्कुटर सही लागेको छ कि, स्कुटर सही हुँदो रहेछ क्या साथीहरू। हुन त अब कुदाएको त छुइनँ मैले, फिल गर्न चाहिँ मन छ कतिको के छ पावरहरू होइन। त्यो साउन्ड पनि हुँदैन, इलेक्ट्रिक राम्रो छ, ठिक छ, राम्रो हुन्छ। यस्तो बाटो छ यार, मुटु नै हल्लिसक्यो यार। यस्तो छ हेर्नु न यहाँ। ए भगवान्, ए आइ कसम बिरामी मान्छेहरू हुनुहुन्छ भने यो बाटो कहिले पनि नआउनु होला, मर्छ मर्छ। तर यो बाटो चाहिँ एकदम छिट्टो बनाइदिनु पर्यो यार। बिजोकै छ यार, लास्टै बिजोक छ, लास्टै लास्टै। पहिला ठिक थियो, यो किन यस्तो गरे हो? अब बिगारेपछि बनाइदिन पनि आउँदैन खै के हो के हो। हेर्नु न सब गाडी स्लो छ, किनकि सबै यस्तो बिग्रेको छ बाटो। क्यामेरामा अझ राम्रो राम्रै देखेको होला, तर एकदम नराम्रो छ है साथीहरू यो बाटो चाहिँ।
उठाइदियो, बवाल उठाइदियो त रिसले। के गर्नु, बाटै त्यस्तै छ त। बवाल उठाइदियो यार, फुत्तै उठाइदियो यार। हेर्नु न यहाँ बाटो, आम्मामामा, हे भगवान्। अब यता फेरि कस्तो राम्रो छ हेर्नु न, हिजो पनि मैले भनेको यो कुरा त फेरि। ल गाइज, म चाहिँ घर आइसकेँ। अनि अब आजको भ्लग चाहिँ यतैतिर टुङ्गाइदिनु पऱ्यो। गोप्रोमा चाहिँ चार्ज सक्यो क्या, रातो बलिरहेछ, चार्ज सक्यो होइन। अनि त्यही हो, म घर सर आइसकेँ। देख्न सक्नुहुन्छ यताको सिन कस्तो छ गाइज। आजको मौसम चाहिँ बवालै छ होइन। अनि त्यही हो, ल सबैजनाले सपोर्ट गर्नु होला। अनि आज पनि यस्तै उस्तै के कस्तो भयो तपाईँहरूले प्रतिक्रिया दिनु होला। अनि सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला गाइज। हिजोको जस्तै सपोर्ट चाहिँ आज पनि बवाल आउनुपर्छ है। बेलुका भिडियो आउँछ, सबैजनाले चेक गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। Keep loving, keep supporting, peace.